2072 असोज ३ गते देशमा संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई संस्थागत गर्दै संविधान सभाबाट नेपालको संविधान 2072 जारी भयो। लामो समयको जनसंघर्ष, जनआन्दोलन, सशस्त्र संघर्ष, मधेस आन्दोलन लगायतका आन्दोलनपछि प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा संविधान जारी भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सुशासन, प्रेस स्वतन्त्रता, न्याय र समानताका लागि संविधानको सफल कार्यान्वयन गर्दै अघि बढ्नुपर्ने धारणा राखेका छन्। देशको सीमा सुरक्षा र निवर्तमान ओली सरकारले जारी गरेको चुच्चे नक्सा लगायतका विषयमा संसदमा सर्वसम्मति जुटेपछि संविधानमा चुच्चे नक्सा सहितको निशान छाप संविधानमा संशोधन भएको थियो। राष्ट्रियताको सवालमा संसदमा सहमति जुट्नु स्वाभाविक हो। यद्यपि कतिपय राजनीतिक मुद्दामा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका राजनीतिक दलहरूले अझै पनि संविधानप्रति पूर्ण स्वीकार्यता जनाएका छैनन्। तथापि प्रधानमन्त्री देउवाले भने यी सबै उपलब्धि आन्दोलनको रक्षाका लागि पनि संविधान कार्यान्वयनमा जोड दिइनुपर्ने बताएका छन्।
नागरिकको लामो सङ्घर्ष र बलिदानबाट बनेको संविधानबाट निर्मित संविधानको रक्षा, संविधान सभाबाट निर्मित संविधानको रक्षा एवं यसको कार्यान्वयनमा हामी प्रतिबद्ध छौँ। राजनीतिक परिवर्तन प्रतिको नेपाली नागरिकको चाहना यस संविधानबाट संस्थागत भएको छ। यसको सफल कार्यान्वयनबाट आर्थिक र सामाजिक रूपान्तरण गरी समृद्धिको मार्गतर्फ अघि बढ्नु हामी सबैको साझा संकल्प हो। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नु संविधानको मूल उद्देश्य हो।
संविधानको व्यावहारिक अभ्यास गर्ने चरणमा राजनीतिक दल एवं सरोकारवालाहरूले यस विषयमा विभिन्न धारणा राख्दै आएका छन्। प्रतिनिधि सभा विघटन पश्चात सरकार गठनका विषयमा संविधानका विभिन्न धाराहरूमाथि विभिन्न कोर्सबाट छलफल भए। त्यसो त संविधानमा उल्लेख भएका मौलिक हक सम्बन्धी कतिपय व्यवस्थाहरू कार्यान्वयन हुन नसक्दा नयाँ राजनीतिक परिवर्तनले प्रत्याभूत गर्न खोजेको लोक कल्याणकारी व्यवस्थाको आम नागरिकले पूर्ण अनुभूति गर्न सकेका छैनन्। यी विविध कारणवश पनि संविधान संशोधन हुनुपर्ने माग उठ्दै आएको छ।
होइन, अब त्यो त एउटा ठुलो गल्ती संविधानकै हो। संविधानले यो मुलुकमा 81% भन्दा बढी हिन्दू छ भन्ने कुरालाई हेक्का राख्न सकेन। अब तत्कालीन मानिसहरूले को कोले गरेर हो, यो मुलुक जसको परम्परा संस्कृति सम्पूर्ण हिन्दू र सनातन धर्मवादी छ, त्यसको ठिक प्रतिकूल गएर यसलाई चाहिँ यो मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरिदियो। जुन मलाई लाग्छ कतैबाट नेपालभित्रको कुराबाट यो आएको होइन, कहाँबाट आयो भन्ने हामी सम्पूर्णलाई अचम्म लाग्ने कुरा हो। त्यसैले यो त संविधानको खोटै हो।
संविधान बनिसकेपछि संशोधन गर्नुहुन्न भन्ने होइन, संविधान परिवर्तनशील छ, समयअनुसार त्यसलाई परिवर्तन गरी संशोधन गरेर अगाडि बढ्नुपर्छ। 47 साल संविधान पनि हामी परिवर्तन गर्न सकेनौँ, समय अनुकूल हामीले बनाउन सकेनौँ संविधानलाई, त्यसलाई संविधान फ्याँकियो। यो संविधानमा धेरै कमजोरी छ, धेरै कुराहरू तुरन्तै संविधान संशोधन गर्नुपर्ने छ। अझ काङ्ग्रेसको नाताले भन्नुपर्दा यो संविधान काङ्ग्रेस विरोधी संविधान छ, संविधान काङ्ग्रेसको सिद्धान्त विरोधी संविधान छ। त्यसकारण हामी तुरन्तै यसलाई संशोधन गर्नुपर्छ, संशोधन गरेर अगाडि बढ्ने हो। यदि हामीले संशोधन गर्न सकेन भने यो संविधान एक दिन फ्यालिन्छ। हामीले ल्याएको भने के गर्ने? समय अनुकूल बनाउन सकेन, समयको आवश्यकता अनुकूल भएन, समयको माग अनुसार यो संविधानले केही दिन सकेन भने टिक्दैन, विद्रोह हुन्छ, फ्याँकिन्छ।
एकाथरीले संविधान संशोधनको विषय उठाए पनि विभिन्न विषयमा संविधानको विरोध गर्ने राजनीतिक शक्ति पनि देशमा छ। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूले विभेदकारी प्रावधान भएका कारण संविधान पूर्ण रूपमा स्वीकार गर्न नसकिने बताउँदै आएका छन्। विभिन्न आन्दोलनका क्रममा बेला बेलामा सरकारसँग भएका सम्झौताहरू, अन्तरिम संविधानमा भएका प्रावधानहरू, पहिलो संविधान सभामा सर्वसम्मत भइसकेका विषयहरू र विभिन्न विभेदकारी प्रावधानहरू अधुरो, अपुरो र त्रुटिपूर्ण रहेको भन्दै उनीहरूले संविधानको विरोध गरेका छन्।
संघीयतालाई अब संविधान संशोधन गरेर संघीयतालाई सुदृढ गर्ने कुरा, राज्य पुनर्संरचनालाई सच्याउने कुरा, बहुभाषिक नीतिको कुरा, लैङ्गिक असमानता र विभेदको अन्त्यको कुरा, सबै समुदायका जनसङ्ख्याका आधारमा समानुपातिक समावेशीकरणको कुरा, बहुलतावादलाई मान्यता दिने कुरादेखि नागरिकताको सवाल लगायतका सवालहरू, विकास निर्माण र गरिबी बेरोजगारीको सवाल, सामाजिक न्यायको सवाल, यी राष्ट्रिय मुद्दाहरू हामीले बोकेका छौँ। हामीले उठाएका इस्यु मुद्दाहरूकै आधारमा नै हामीलाई चिन्ने हो, न त भने पार्टी त धेरै छ।
देशको संविधान उत्कृष्ट भएको पनि सरोकारवालाहरूले बताउने गरे पनि आम नागरिकका शिक्षा, स्वास्थ्य लगायतका आधारभूत विषयहरूमा संविधानका व्यवस्थाहरू व्यवहारत कार्यान्वयन हुन सकेका छैनन्। नागरिकको जीवनस्तर परिवर्तनमा संविधानको व्यवस्थाहरूको प्रभावकारिता देखिन सकेको छैन। यसर्थ नागरिकको मौलिक हक कार्यान्वयन हुने गरी संविधानको पूर्ण कार्यान्वयनमा जोड दिन आवश्यक छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।